नेपाल राष्ट्र बैंक केन्द्रीय अनुसन्धान विभागले हालै सार्वजनिक गरेको तथ्याङ्कमा प्रदेश 5 प्रादेशिक योगदानका आधारमा चौथो नम्बरमा परेको छ। यो केन्द्रीय तथ्याङ्क विभाग र मानव विकास प्रतिवेदन 2014 को आधारमा आर्थिक वर्ष 2074-75 को प्रादेशिक कुल गृहस्थ उत्पादन र प्रति व्यक्ति आय गणनाको आधारमा निर्धारण गरिएको हो। संघीय संरचनामा आर्थिक गतिविधि अध्ययन अनुसार 7 प्रदेश मध्ये पहिलो नम्बरमा प्रदेश 3 छ। यहाँको कुल गृहस्थ उत्पादन 31.9 रहेको छ भने प्रति व्यक्ति आय 1534 अमेरिकी डलर रहेको छ। सबैभन्दा कम योगदान कर्णाली प्रदेशको रहेको छ। प्रदेश 5 को 13.4% योगदान रहेको छ। यहाँको प्रति व्यक्ति आय 868 अमेरिकी डलर रहेको छ।
प्रदेश नम्बर 5 को 13.4% रहेको र पर क्यापिटा इन्कम चाहिँ 838 डलर अमेरिकन डलर रहेको म निवेदन गर्न चाहन्छु।
राष्ट्र बैंकको तथ्याङ्क अनुसार पेसागत रूपमा स्थानीय तहहरूमा वाणिज्य बैंकको पहुँचमा प्रदेश 5 सबैभन्दा अगाडि रहेको छ। प्रदेश 5 का 109 स्थानीय तहमध्ये 3वटा तहमा मात्रै वाणिज्य बैंक पुग्न सकेका छैनन्। प्रदेश 5 ले कुल कृषि क्षेत्रको उत्पादनमा 16.9%, कुल उद्योग क्षेत्रको उत्पादनमा 10.4% र कुल सेवा क्षेत्रको उत्पादनमा 11.7% अंश योगदान गरेको छ।
राजनैतिक रूपमा मात्रै सङ्घीयता कार्यान्वयनमा लाने, प्रशासनिक र वित्तीय रूपमा सङ्घीयता कार्यान्वयन नगरिकन चाहिँ सङ्घीयता कार्यान्वयन गयो भनेर मान्न सक्ने अवस्था रहँदैन। ती दुवै प्रकारको दायित्वलाई पुरा गरेपछि मात्रै हामी सङ्घीयता कार्यान्वयनको वास्तविक चरणमा प्रवेश गऱ्यौँ भन्ने कुरा बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ।
आर्थिक रूपले सक्रिय जनसङ्ख्यामा पनि प्रदेश 5 पहिलो रहेको छ। यहाँ 40.6% रहेको छ। कुल खेतीयोग्य क्षेत्रफलको तुलनामा खेती गरिएको क्षेत्रफल 74.8%, कुल खेती गरिएको क्षेत्रफलमा सिंचित क्षेत्रफल 40.3%, कुल ठूला उद्योग संस्था 827 र उद्योगमा रोजगारी संख्या 31,221 जना रहेको तथ्याङ्कमा उल्लेख छ। प्रदेश 5 मा कुल सडक सञ्जाल 10,839 किलोमिटर रहेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।